माननीय गृहमन्त्रीज्यूलाई केही सुझावसहित क्वेसनहरू छन्। माननीय गृहमन्त्री, जल्दोबल्दो अवस्थामा यो देशले पाएको छ, सर्वप्रथम त धन्यवाद छ। गृहमन्त्रीलाई क्वेसन छ, निर्मला पन्त, श्रीकृष्ण विकका घटनाहरू छन्। यो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरीको उच्च मनोबल छैन। यो प्रहरीको कसरी उच्च मनोबल निर्माण गर्न सकिन्छ र यस्ता घटनाहरूको कसरी छानबिन गरिएन बाहिर ल्याउन सकिन्छ?
मान्यज्यूले उठाउनु भएको थियो निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ। कुनै कुराहरू हामीले नभनिकन गर्दाखेरि राम्रो होला। धन्यवाद। वादी कम्युनिटी जाजरकोटको त्यो ठाउँमा मैले भनिहालेँ, जाजरकोटको भूकम्प जाँदाखेरि म आफै त्यहाँ लगभग 1.5 महिना बसेको हुनाले म यसको बारेमा जानकार छु र मान्यज्यूलाई म के भन्न चाहन्छु भन्दा ज्यानभन्दा ठुलो अरू कुनै कुरा होइन है। कम्युनिटी तब रहन्छ जब हाम्रो ज्यान रहन्छ। त्यही भएर नागरिकको सुरक्षा गृह मन्त्रालयको प्राथमिकतामा छ। उहाँहरूको सेफ्टी एन्ड सेक्युरिटी हाम्रो जिम्मा हो र त्यसलाई हामीले उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि उहाँहरूलाई बुझाएर हुन्छ कि कसरी हुन्छ हामीले चाहिँ उहाँहरूलाई सार्नुपर्छ जस्तो चाहिँ मेरो विचारमा लाग्छ र त्यसको उचित व्यवस्थापनको तयारी पूर्व तयारी गरेर मात्रको कुरा गरिरहेको छु मैले।